So guys, welcome back to my new vlog. आजको यो भ्लग चाहिँ यहीँदेखि स्टार्ट हुन्छ। अनि अहिले चाहिँ बेलुकाको 6:30 भइसक्यो, रात परिसक्यो क्या। आज चाहिँ कामबाट भर्खर आएको, भर्खर भर्खर अहिले आएको होइन। आउने बित्तिकै फोन निकालेर भ्लग बनाउनु थालेको होइन। आज एउटै बनाएको पनि छैन होइन, मैले क्लिप केहीको लिएको छुइनँ आज, किनभने अब टाइम पनि भएन क्या।
मगर क्यों?
अब आउने बित्तिकै एकछिन बसेँ, लाइन पनि थिएन त्यतिखेर, बनाऊँ भन्ने अलिक बनाउनै मन लागेन है त्यतिखेर, उज्यालो थियो त्यतिखेर चाहिँ। अनि त्यसपछि ओ विशेष भाइ दोकान गएर आउन फेरि, दोकान दोकान
हजुर। हँ? कहाँ? ल ल दाइ।
भिडियो बनाइदिएछ मुला के लिनु भन्छ
घरको लागि होइन त।
फेरि हेर्दै गर्नु है त। गाई चाहिँ यो भाइले चाहिँ तास तास खेलेर पैसा जितेको छ कि त्यहाँनिर मैले बोलाउँछ नि त, त्यहाँनिर रुम जानुपर्छ कहिलेकाहीँ। हिजो गएको थिएँ त्यहाँनिर अनि अलिअलि जितेको रहेछ।
गाइस हेर्नु होला, मलाई पनि सपोर्ट।
यो चाहिँ हाम्रो बन्डा भाइ हो, एकदम बन्डा छ होइन।
भन्छ चाहिँ होइन है गाइस।
के हो, को कस्तो छ मुला?
डन हो डन,
पढाएको छ घुम्ने गरी हामी।
टपर हो टपर,
9 वर्षको।
9 वर्षको टपर हो।
यो भाइ धेरै गफ खान्छ होइन, हुन चाहिँ 9 वर्षको, तर अलिक नबढेको त्यही हो। अनि मम्मीले गाई पनि सबै हुलिसक्नु भएछ। यो ट्र्याक्टर कति आउँछ क्या म्यान, पनि बनाएको छैन एउटै भिडियो। त्यही मम्मीले चिया पकाउँदै हुनुहुन्छ। अनि भाइ चाहिँ गाडीमा आएको छैन अहिले होइन। ओहो मर्की मर्की लागेको जस्तो भयो त हौ। चिसो यो चाहिँ होइन, खाँदा नि भयो लाउँदा नि भयो होइन। मम्मी बिरामी हुनुहुन्छ नि त नि, त्यही मम्मीलाई सबै फ्याल्दैछ नि त आज त, रस सस यताउता केही पनि छैन। त्यही अनि आज मम्मीले गाई साई सबै हुलिदिनु भएको थियो कि अब ढिलो आउँछ छोरा भनेर थाहा भयो नि त मम्मीलाई नि। अब त्यत्रो टाइममा होइन, नभए 5:30 6 बजीभित्र आइसक्थ्यो कि आज 6:30 7 बज्न आँटिसक्यो तब पनि आएको थिएन। त्यही भएर मम्मीले गाई साई हुलिदिएर सबै काम सकिदिनु भएछ होइन। अनि त्यही हो। अनि अर्को कुरा थियो है त, त्यो कुरा भनेको चाहिँ मैले हिजो पनि भनेको थिएँ र आज पनि भन्दैछु, मासु खानु हुँदैन, स्वास्थ्यको लागि राम्रो होइन।
ठीक है।
सही पकड़े हैं।
अनि डक्टरहरूले भन्छ नि मासु खानुहुन्छ मतलब प्रोटिन हो, मासु बिना अब मासु खाएन भने त्यस्तै के के रोग सोग लाग्छ यताउता भनेको थियो नि त। अनि अन्डा सन्डा ए धेरै कुरा भनेको थिएँ होइन। म के भन्छु भने मासु खानु हुँदैन, मासुबाट मात्र प्रोटिन होइन क्या, अरू चिजमा पनि छ क्या प्रोटिन पाउने खालको छ, दुध दही घिउहरू। अनि यता पनिर खाँदा भयो मासु खानु मन लाग्नेलाई होइन, मासु छोड्दाखेरि। अनि त्यस्तै छ नि त टन्नै कुरा छ क्या, के भन्नु, च्याउ छ अर्को, अनि अर्को त्यो के भन्छ कटहर छ, कटहरहरू पकाएर खाँदा मासु स्वाद भइगयो। अनि अरू के भन्नु त होइन। अनि मेन भनेको चाहिँ मासुभन्दा नि नराम्रो भनेको चाहिँ अन्डा अरे क्या। मैले त्यो भर्खर भर्खरै थाहा पाएको होइन। अब हुन्छ नि त शास्त्रहरूमा लेखेको थियो अरे। अनि अन्डा भनेको चाहिँ के हो भने, ओइ उज्यालो छेल्यो त के गरेको, दोकान जानु छिटो, गइहाल्ने छिटो,
ओइ डोले हजुर सरी दाइ, हुन्छ। अन्डा खाँदा झन् बलियो तागतिलो दिन्छ क्या त्यो मासु मुला।
छिटो छिटो, यहाँ ढिलो भइसक्यो मलाई यहाँ भिडियो बनाउनु। पछि के भयो त जा
मान्छे त यहाँ म त्यहाँ सँगसँगै खेल्छु तँबाट।
जा भिडियो बनाउँदैछु। अनि त्यो अन्डा चाहिँ किन खानु हुँदैन भने नि, अन्डा चाहिँ राक्षसहरूले पनि खाँदैन अरे क्या।
What?
मतलब राक्षसहरूले सुद्धा नखाने कुरा हामीले खाइरहेको छौँ क्या। मतलब खानु के भन्नु अब बुझ्दैन नि त, के खानु हुँदैन अरे। अन्डा भनेको चाहिँ गर्भ अरे होइन, झन् गर्भमै भएकोलाई त कसरी खान सकिन्छ। ओए
हजुर
गेम खेल्न जा।
Thanks.
Game ल फुल भएको छ भने खेल्दैछु।
त्यही हो होइन, अब अरू त केही छैन। अन्डा चाहिँ झन् खानु हुँदैन भन्ने चाहिँ मैले भर्खर बुझेको थिएँ। तर मैले अन्डा चाहिँ म खाइरहन्थेँ, मासु सासु सबै छोडिदिएको थिएँ, धेरै टाइम धेरै वर्ष भइसकेको थियो। अनि अन्डा पनि मैले छोडिदिएँ अबदेखि मतलब धेरै भन्दा खाएको पनि धेरै मतलब त्यही 10-15 दिन जति भइसक्यो।
अनि एकचोटि फ्री फायर खेलौँ
त्यही भएर अन्डा सन्डा सबै छोडिदिएको, अब भए जति सब छोडिदिएको छु। अनि त्यही हो, हेर्दै गर्नु भ्लग। आजको भ्लग चाहिँ यति नै हो। तपाईँलाई कस्तो लाग्यो, राम्रो लाग्यो भने लाइक सेयर सब्सक्राइब गरिदिनु, राम्रो लागेन भने पनि यो भाइको लागि भयो भने आवाज गरेर राख्नु।
दाइ।
त्यही हो, अब बिस्तारै पहाडको घुमेको पनि भिडियो भ्लगहरू आउँछ होइन, पहाडतिर गएको होइन, त्यही हेर्दै गर्नु। बाई।